हामीले यो वर्षभरिमा हामीले बाइबललाई पुरै सिद्ध्याउने तरिकाले हामीले अध्ययन गर्नेछौँ। सो तपाईँहरू मसँग जोडिराख्नुहुन्छ भने तपाईँले याद गर्नुहोस् र पछि कुनै समयमा तपाईँ छुट्नुभयो भने पनि तपाईँले फेरि अवेकनिङ जेनेरेसन चर्चको फेसबुक पेजमा, युट्युब च्यानलमा, पास्टर सन्तोष शर्मा भनेर युट्युब च्यानलमा, सन्तोष शर्मा फेसबुकमा तपाईँले भेटाउन सक्नुहुन्छ यो म्यासेजहरू आर्काइभ गरिएको। आमेन। सो म इन्करेज गर्छु तपाईँले आफ्नो बाइबल लिएर तपाईँ बस्नुहोस् यदि तपाईँलाई मिल्छ भने। तर तपाईँ कुनै काममा हुनुहुन्छ र कुनै तरिकाले तपाईँले सुन्दै हुनुहुन्छ, जस्ट इयरफोन लाएर सुन्दै हुनुहुन्छ भने पछि गएर फेरि यसलाई रिभिजिट गर्नुहोस्। आमेन। परमेश्वरलाई महिमा छ। हामी फेरि वर्षको यो पहिलो हप्ता र हामीले यो पहिलो हप्तालाई एकदमै अब कसरी सुरु गर्ने, कस्तो प्रकारले सुरु गर्ने भन्ने क्रममा हामीले धेरै योजनाहरू बनाएका हुन्छौँ, धेरै तौर तरिकाहरू सोचेका हुन्छौँ, धेरै तरिकाले हामीले यो गर्छु त्यो गर्छु भनेका हौँला। तर त्यो बिचमा कस्तो हुन्थ्यो होला यदि हामीले परमेश्वरबाट चाहिँ सुरु गर्दाखेरि कसरी सुरु गर्ने भनेर हामीले उहाँबाट नै आइडिया लियौँ भने। अनि परमेश्वरलाई जब हामी हेर्छौँ, जब हामी परमेश्वरबाट हामी विश्वासको सुरुवातलाई परमेश्वरले केही कुरालाई कसरी चाहिँ सामना गर्नुभयो, जुन कुराले हामीलाई तहस नहस बनाउँछ, कतिपल्ट हामीलाई आतेश बनाउँछ, कतिपल्ट हामीलाई एकदमै व्याकुल बनाउँछ, तर त्यस्तो कुरालाई पनि परमेश्वरले सामना गर्नुहुँदा चाहिँ जब परमेश्वरले त्यो कुरालाई अगाडि राख्नुभयो, परमेश्वर एकदमै शिथिल हुनुभयो र हलुका तरिकाले उहाँले त्यो कुरालाई सामना गरेको हामी भेटाउँदछौँ। हो प्रिय, म कुरा गर्दैछु उत्पत्तिको पुस्तकको एक अध्यायमा, मेरो एकदमै फेभरेट पुस्तक उत्पत्ति एक अध्यायमा हामी त्यो घटनालाई देख्छौँ जुन घटना चाहिँ परमेश्वरले गर्नुभएको कुराहरू साथसाथै हामीले परमेश्वरबाट सिक्दै गरेको कुरा, सिक्ने कुराहरू हामी देख्दछौँ त्यहाँनिर। सो मलाई थाहा छैन कति समय लाग्दा पनि मलाई उत्पत्तिदेखि म के भन्ने तृप्त हुँदैन। म जति हेरेँ त्यति मलाई मजा लाग्छ परमेश्वरको कार्यहरू देख्दाखेरि। तपाईँले खोल्न मिल्छ भने उत्पत्तिको पुस्तक एक अध्यायलाई नै खोल्नुहोस्। हामी त्यहाँबाट हेर्नेछौँ। यो जनवरी, फेब्रुअरी, मार्च हामी हाम्रो विश्वासको सुरुवात, हाम्रो जग हामीले कसरी बसाल्छौँ र कहाँबाट बसाल्छौँ र हामी उता बढ्दै जाँदाखेरि, हामी मार्च, अप्रेल, मे, जुनमा जाँदै गर्दाखेरि, हाम्रो विश्वासको घर बनाउँदै गर्दाखेरि हामीले कसरी चाहिँ हामीले परमेश्वरबाट सिकेर हामीले जे जस्तो पनि घर बनाउँदै हुनुहुन्छ तपाईँ, त्यो घर बनाउनमा हामी सक्षम हुन्छौँ र सफल भएर जान्छौँ। आमेन। किनभने परमेश्वरले हामीलाई उहाँको स्वरूपमा सृजना गर्नुभएको चाहिँ विभिन्न तरिकाले होला, विभिन्न उद्देश्यले होला, तर एउटा उद्देश्य चाहिँ यो पनि हो कि हामीले उहाँको तौर तरिकालाई प्रयोग गरेर उहाँले हासिल गर्नुभएको परिणामहरू हामीले पनि हाम्रो जीवनमा हासिल गर्न सक्छौँ भन्ने कुराले पनि हो। सो यो वर्षको पहिलो हप्ता हामी सुरु गर्नुभन्दा अगाडि, हामी वचनमा जानभन्दा अगाडि मसँग तपाईँ प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई पहिले त धन्यवाद दिँदछौँ। प्रभु, तपाईँले हामीले चाहे भन्दा, हामीले सोचे भन्दा ज्यादै मात्रामा गर्न सक्नुहुने तपाईँ परमेश्वरले हामीलाई यो वर्ष दिनुभएको छ। सो प्रभु, यो वर्षमा जसरी हामी तपाईँको वचनलाई अध्ययन गर्दै हामी पस्छौँ तपाईँको राज्यमा, प्रभु तपाईँको उद्देश्य हामी माझ पस्कनुहोस् र तपाईँको वचनबाट अझ हामीलाई सिकाउनुहोस्, ताकि तपाईँले गर्नुभएको कुरा गरेर तपाईँले ल्याउनु भएको परिणामलाई हाम्रो जीवनमा पनि, हाम्रो घरमा पनि, हाम्रो राज्यमा पनि हामीले ल्याउन सकौँ। प्रभु धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, येशूको उच्च पवित्र अनि प्यारो नाममा आमेन, आमेन। Hallelujah, praise the Lord. परमेश्वरलाई महिमा होस्। आमेन। विजयता चाहिँ परमेश्वरले कसरी जित्नुहुन्छ, कसरी विजयता हासिल गर्नुहुन्छ भन्ने कुरालाई हामीले हेर्नुपर्छ आज चाहिँ, विशेष गरी जुन हामी जग बसाल्दैछौँ। किनभने हामी कोही पनि छैनौँ, हामी परमेश्वरको स्वरूपमा सृजना भएकोले हामी चाहेर नै हामी हार्न चाहँदैनौँ। हामीमा यस्तो प्रकारको स्वभाव छ, हामी जित्न चाहन्छौँ। सायद त्यो हामीले जित्ने प्रविधि हामीले प्रयोग नगरौँला। Maybe we are not using the tools and techniques that will give us victory, but deep down we know that we want victory. हामी जान्दछौँ कि हामी विजय चाहन्छौँ भनेर, किनभने परमेश्वरको स्वरूपमा सृजना भएकै कारणले गर्दा हामी कहिले पनि कसैलाई तपाईँले सोध्नुभयो भने, ओ यो वर्ष चाहिँ म चाहिँ एकदमै हार्न चाहन्छु, यो वर्ष चाहिँ म पैसा कमाउन चाहदिनँ, यो वर्ष म सफल हुन चाहदिनँ, यो वर्ष म स्वस्थ हुन चाहदिनँ भनेर कसैले पनि भन्दैनन्। यदि त्यो मान्छेले भन्छन् भने उसको मानसिक असन्तुलन भएको हामी भन्न सक्छौँ। सो हामीमा यस्तो प्रकारको स्वभाव छ। हामी विजय हुन चाहन्छौँ, हामी सफल हुन चाहन्छौँ, हामी सक्षम हुन चाहन्छौँ, हामी जहिले पनि अगाडि बढ्न चाहन्छौँ। आमेन। तर त्यो हुँदै गर्दाखेरि, हेर्नुहोस् है, त्यो हुँदै गर्दाखेरि परमेश्वरले कसरी चाहिँ जित्नुहुन्थ्यो, कसरी जित्नुभयो भन्ने कुरालाई हामीले हेर्न अति नै आवश्यकता छ प्रिय। किनभने जब हामीले त्यो हेर्छौँ, हामी त्यहाँबाट केही कुरा सिक्छौँ, केही सूत्रहरू, केही चाबीहरू हामी सिक्छौँ, केही बुझ्छौँ, जसले चाहिँ जुन चाबीहरू परमेश्वरलाई लागू भयो भने त्यो चाबी पक्कै पनि हामीलाई पनि लागू हुन्छ। र त्यो चाबीले परमेश्वरको काममा सफलता हासिल ल्यायो भने त्यसले हाम्रो जीवनमा पनि, हाम्रो घरमा पनि, हाम्रो परिवारमा पनि सफलता हासिल ल्याउँदछ। आमेन। अनि यो प्रिन्सिपललाई, यो सूत्रलाई, यो चाबीलाई हामीले जब बुझ्छौँ, जुन परमेश्वरले सुरुमा गर्नुभयो, त्यो चाबीले हामीलाई पनि मद्दत गर्नेछ। कसरी चाहिँ परमेश्वरले केही कुरा केही नभएको कुरामा तयार गर्नुभयो त? कसरी परमेश्वरले चाहिँ how was God able to have victory when there was no chance of any victory? त्यहाँ विजय हुने त सम्भवै थिएन। सायद त्यहाँबाट बाँचेर निस्किएको भए पनि ढुक्कै हुन्थ्यो, त्यतिमै नै विजयको झन्डा फहराइन्थ्यो होला। तर त्यस्तो समयमा पनि परमेश्वरले सृष्टि गर्नुभयो। त्यति मात्र होइन, तर परमेश्वरले गरेको सृष्टिमा परमेश्वरले असल छ भन्नुभयो। Amen. God said it was good. परमेश्वरले असल छ भन्नुभयो। परमेश्वरले प्रिय त्यहाँ उत्पत्ति 1 अध्यायमा एकदमै ठुलो च्यालेन्जलाई, चुनौतीलाई सामना गर्नुभयो। God faced a huge challenge there. अनि त्यसलाई पुरा सिद्ध्याएर चाहिँ परमेश्वर यो भन्नमा पनि पछि पर्नु भएन कि यो चाहिँ अति नै असल छ भनेर। एउटा कुरा ध्यान दिनुहोस् है, परमेश्वरले पोख्त छ भन्नु भएन, पर्फेक्ट छ भन्नु भएन, तर असल त छ भन्नुभयो। कतिपल्ट हामी किन परमेश्वरको यो सृष्टिमा पनि नराम्रो छ, यो गुड छ भने why it is God said good, he did not say perfect. So यो भत्केको संसारमा स्टिल गुडलाई हामीले ल्याउन सक्छौँ यदि हामीले परमेश्वरको प्रिन्सिपललाई प्रयोग गऱ्यौँ भने। पर्फेक्ट पोख्त त हामी ख्रिस्टले फेरि यो पृथ्वी, प्रकाशको पुस्तकले भन्छ फेरि नयाँ सृष्टि हुनेछ, त्यो चाहिँ पोख्त हुनेछ। That will be a perfect world. Amen. तर यो गुडलाई हामीले कन्टिन्यू गर्नको लागि we have to use the same principle God used. तर तपाईँले याद गर्नु, संसारमा यो झुट प्रशस्त मात्रामा भेट्छौँ कि there is this lie going on around that victory can be achieved by only some. कसै कसैले मात्रै यो विजयतालाई हासिल गर्न सक्छन्, कोही कोही चाहिँ हामी तलै भएर जानुपर्छ, कोही कोही चाहिँ हामी अन्तिमै भएर जानुपर्छ। स्वर्ग चाहिँ मरेपछि मात्रै, शान्ति चाहिँ मरेपछि मात्रै हामीलाई उपलब्ध छ। यो बिचमा चाहिँ हामी दरिद्र भएर जानुपर्छ, गरिबी भएर जानुपर्छ, हामी नासिएरै जानुपर्छ अनि मात्रै। तर त्यो पनि सही होइन प्रिय। वा हामी पर्फेक्ट नहौला, स्टिल परमेश्वरले असल प्रतिज्ञा गर्नुभएको छ हामीलाई। आमेन, हालेलुया। सो परमेश्वरले यहाँ कसरी प्रयोग गर्नुभएको छ, कस्तो प्रकारको सिद्धान्तलाई प्रयोग गर्नुभएको छ, त्यसलाई हामीहरू हेर्नेछौँ यहाँनिर आज प्रिय। अनि अर्को झुट चाहिँ मैले भेटाएको छु यहाँनिर कि पाउँदै सक्दैनौँ हामीले यो शान्तिलाई, यो आनन्दलाई भन्ने।
हाम्रो विश्वासको जग नि प्रिय हो, हाम्रो विश्वासको जग चाहिँ, विश्वासीहरूको विश्वासको जग चाहिँ भिन्नै कुरामा सुरु भएको छ। हाम्रो विश्वासको जग चाहिँ बाइबलले भन्छ येशू ख्रिस्ट नै हाम्रो विश्वासको सुरु र अन्त्यकर्ता हुनुहुन्छ। परमेश्वर नै हाम्रो विश्वासको जग हुनुहुन्छ। सो यदि हामीले हाम्रो विश्वासलाई हामीले जान्न चाहन्छौँ, विश्वास कसरी बढाउने, कस्तो प्रकारको विश्वास हाम्रोमा छ भनेर हामीले जान्न चाहन्छौँ भने तपाईँकोमा कस्तो विश्वास छ भनेर तपाईँले यदि जान्न चाह, what kind of faith do you have? If you want to know, you have to look back to God himself. किनभने विश्वासको सुरुकर्ता र अन्त्यकर्ता चाहिँ येशू नै हुनुहुन्छ। हाम्रो एउटा तपाईँलाई सानो म चुटकी एउटा रहस्य बताइदिइहाल्छु। हाम्रो विश्वासको जग चाहिँ कस्तो छ भने हाम्रो विश्वास चाहिँ असम्भवतामा विश्वास गर्ने विश्वास छ। यदि तपाईँ सम्भवतामा विश्वास गर्नु, हाम्रो विश्वास चाहिँ याहवे इजरायलको परमेश्वरलाई, जो चाहिँ सारा सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ, मरेर बिउताउनु भएको, स्वर्गलाई मृत्युलाई जितेर स्वर्ग चालि जानुभएको परमेश्वरको कुरा गर्दैछौँ भने we believe in possibilities. हामी सम्भावतालाई विश्वास गर्ने त्यो जग हाम्रो छ। Amen. So कसैले तपाईँ र मलाई भन्छ कि यस्तो त विश्वास गर्न सके, maybe they are talking about, we are talking about different kind of faith. हामी भिन्नै प्रकारको विश्वासको कुरा गर्दैछौँ होला, तर जो यहोवाको विश्वासको कुरा गर्छौँ, जो चाहिँ हाम्रो विश्वासको सुरुकर्ता र अन्त्यकर्ता हुनुहुन्छ, उहाँ चाहिँ असम्भवतामा विश्वास गर्ने परमेश्वर हुनुहुन्छ। मैले केही दिन अगाडि एउटा भाइलाई मैले सोधेको थिएँ, भाइ तपाईँले यो 2026मा तपाईँको के भर्स छ, what is your verse for this year भन्दाखेरि लुका 1:37 बताउनु हुनुहुन्छ, मानिसमा असम्भव छ भने परमेश्वरमा चाहिँ सम्भव छ भनेर, परमेश्वरमा चाहिँ यो कुरा सम्भव छ भन्ने चाहिँ मेरो पद हो भनेर भन्दै हुनुहुन्थ्यो। We believe in the God of possibilities. Amen. विजेता चाहिँ प्रिय, जब हामी विजय, when we talk about victory and success, it comes when we find a way to win. जब परमेश्वरलाई हामीले हेर्छौँ, हामी विजयताको, सफलताको कुरा गर्दा चाहिँ हामी चाहिँ यस्तो प्रकारको कुरा गर्दैछौँ जो चाहिँ हामी चाहेर नै हामी विजयतालाई भेटाउँछौँ, चाहेर नै विजयतालाई खोज्छौँ। Amen. हामीमा त्यही परमेश्वरको आत्मा छ जसले चाहिँ येशूलाई मरेकाहरूबाट उठाएको छ। पावलले रोमीको मण्डलीलाई लेख्छन्, the same spirit that raised Christ from the dead lives inside of us. We have the Spirit of God living in us, the Spirit that raised Christ from the dead. So there is no giving up. हामी विजेताको परमेश्वरले कसरी परमेश्वरले चाहिँ जित्नुभयो भन्दाखेरि परमेश्वरले हार खानु भएन। त्यो हार नखाने परमेश्वरको आत्मा चाहिँ अब हामीमा छ प्रिय। आमेन। Hallelujah. So there is no giving up. यो 2026मा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ, there is no giving up. If you follow the Lord God of Israel, जहोवालाई तपाईँ पछ्याउने, हामी येशूलाई प्रभु र मुक्तिदाता भन्नेहरू छौँ भने we have the same spirit. त्यही आत्मा छ जसले चाहिँ भन्यो कि म चाहिँ हार खाँदिनँ। कहाँ भन्दा उत्पत्ति 1 अध्यायमा। जब अन्धकार आकार बिनाको कुरालाई परमेश्वरले सामना गर्नुभयो, the gap theory भन्ने तपाईँले सुन्नुभएको छ होला, सुन्नुभएको छैन भने उत्पत्ति 1 अध्यायमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो र 2 पदमा चाहिँ भन्छ पृथ्वी चाहिँ आकार बिनाको र शून्यको थियो। सो 1 र 2 को बिचमा चाहिँ जे भयो भयो, तर त्यो बिचमा परमेश्वरले जुन सृष्टि गरेकोलाई फेरि परमेश्वरले सामना गर्नु पर्यो। त्यो सामना गर्दाखेरि he did not accept the defeat. हो, परमेश्वरले चाहेको जस्तो थिएन। दोस्रो पदमा देख्दाखेरि आकार बिनाको र शून्यको थियो, तर he did not accept it. उहाँले त्यसलाई मानिलिनु भएन, ओ ल ठिकै छ नि त भनेर। दोस्रो कुरा प्रिय, he did not blame the circumstances. कतिपल्ट हामी परिस्थितिलाई ब्लेम गर्छौँ, हामी दोष दिन्छौँ, हो म त यस्तो भएकोले, म त यस्तो परिवारमा जन्मेकोले, म यो खानदानको मान्छे भएकोले, म यति पढेकोले गर्दा, यति नपढेकोले गर्दा, म यस्तो स्थितिमा भएकोले गर्दा आज म यस्तो छु भनेर। We blame the circumstances, situations. But God did not blame the circumstances. उहाँले त्यो परिस्थितिहरूलाई दोष लगाउनु भएन। पहिलो कुरा उहाँले हार मानिलिनु भएन। दोस्रो कुरा उहाँले he did not blame the circumstances. 3 नम्बरमा प्रिय, he did not quit. हाम्रो पास्टर हेगिनले भनेको मलाई साह्रो मनपर्छ, I will not be defeated and I will never quit. I will never quit. He did not quit. त्यो म क्विट गर्दिनँ, म हार खाँदिनँ, म हारलाई चाहिँ माने लिँदिनँ भन्नेकै आत्मा चाहिँ आज तपाईँ र मसँग बास गर्नुहुन्छ। Amen. So in the beginning, सुरुमा प्रिय, परमेश्वरले हार खानु भएन। God did not give up. अब्राहमसँग परमेश्वर भेट्दाखेरि God did not give up. 100 वर्षको हो, म त 80 वर्षको, 75 वर्षको म नानी। No, no, no. We are talking about the God who does not give up. मोसासँग परमेश्वर भेट्दाखेरि म बोल्न सक्दिनँ त मोसालाई थाहा भयो कि we are talking about, Moses was talking about the God who keeps his promises and the God who does not give up. हार नखाने परमेश्वरसँग चाहिँ म छु भन्ने मोसालाई थाहा भएपछि he was ready to fight. Amen. When David realized, जब दाउदलाई थाहा भयो कि हार नखाने परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ, म चाहिँ त्यो याहवेको पक्षमा छु भनेर थाहा भएपछि David refused to accept the defeat from Goliath. गोलायतबाट हार मान्नु उसले मानेन। No, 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 no. त्यो गोलायत कसरी, त्यो खतना नगरिएको त्यो फलिस्तिनी कसरी चाहिँ मलाई आएर यहाँ मलाई उ गर्छस्? Amen. Hallelujah. येशूलाई हेर्नुहोस्, परमेश्वरको वचनले भन्छ येशूलाई, येशू मर्नुभयो, क्रुसमा टाँगिनु भयो, मर्नुभयो, तर God did not accept that defeat. त्यो मृत्युले जितेको कुरालाई परमेश्वरले लिनु भएन। मृत्यु तेरो खेल खोए। परमेश्वरले येशूलाई मरेकोबाट पनि जीवित बनाउनु भयो भनेर वचनले भन्छ। Amen. Hallelujah. So God always had a way when there was no way. जहाँ चाहिँ बाटो छैन त्यहाँनिर परमेश्वरले बाटो बनाउनु भयो। यशायाले लेख्छन् परमेश्वरले मरुभूमिमा पानी लिएर आउनुहुन्छ। Amen. सुक्खा हड्डीहरूमा जीवन दिनुहुन्छ। हालेलुया। अनि जो मान्छेहरू त्यो परमेश्वरलाई पछ्याएर हिँड्छ, त्यो परमेश्वरलाई अँगालेर हिँड्छन्, they carry this spirit of not quitting. हार नखाने आत्मा बोकेर हिँड्छन् उनीहरू। हो भने जस्तो नहोला, तर no, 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 I will do everything but quit. म सबै गर्छु तर म हार खान्छु। Amen. सबै कुरा गरौँ तर हार भने म कहिले खाँदिनँ। सो हाम्रो विश्वासलाई, how do we define our faith? हाम्रो विश्वासलाई हामी कसरी परिभाषित गर्छौँ त? जब हामी भन्छौँ we walk by faith not by sight, हामी विश्वासले हेर्छौँ, हामीले देखेको कुराले हामी विश्वासले हेर्छौँ भन्छौँ भने हामी यो कुरा भन्दै गरेको होइनौँ हामीले कि हामी चाहिँ we walk by blind faith, हामी अन्धधुन्द गरेर हामी आँखा बन्द गरेर कुदेको। कोही बेला त्यसो गर्दा चाहिँ हो मान्छे हामी लडिजान्छौँ र हामी निरुत्साहित हुन्छौँ, किनभने हाम्रो विश्वास चाहिँ हामीले अन्धा गरेको हिँडेकोले। परमेश्वरको वचनमा हेर्नुहोस्, उत्पत्ति 1 अध्यायमा 1:2 पदमा, उत्पत्ति 1:2 पदमा, पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। सो हामी वचनमा देख्छौँ, there is no hiding from the truth of darkness. अन्धकारबाट भएर गएको कुरालाई त्यहाँनिर लुकाउने छिपाउने छैन। तर त्यो बिचमा पनि ब्लाइन्ड फेथ होइन। We can see there are weaknesses, त्यहाँ फेलियर छ, त्यहाँ हार छ, त्यहाँनिर क्विट गर्ने, हरेस खाने धेरै सम्भावनाहरू छ।
तर त्यो बिचमा पनि विजयता चाहिँ सम्भव छ। Amen. But even in the midst of that, victory is possible. त्यो परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो विश्वासको जन्म हुन्छ प्रिय। जहाँ चाहिँ असम्भव छ, त्यो असम्भवताको बिचमा हामी सम्भवतालाई हामी पक्रिरहन्छौँ। हामी विश्वास गर्छौँ कि परमेश्वरले यहाँ यो काम गर्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ। हालेलुया। मान्छेले हेर्नुहोस् है, people want victory. मान्छेले विजयता चाहन्छन्। हामी चाहन्छौँ, हामी यो 2026मा हामी विजय भएको चाहन्छौँ। फर्स्ट थिङ, रियालिटी प्रिन्सिपलले के भन्छ भन्दाखेरि we must see the problem. हामीले त्यहाँनिर समस्यालाई देख्नुपर्छ। किनभने एकजनाले बाइबल मजाले अध्ययन गरिसकेपछि उहाँले के पत्तो लगाउनु भयो भन्दाखेरि जहाँ पनि धेरै ठुलो समस्या भएको छ त्यहाँ ठुलो चमत्कार भएको छ। सो पहिला चमत्कार हुनको लागि चाहिँ पहिला ठुलो समस्या चाहिन्छ। तर हामी समस्यामा चाहिँ जान चाहँदैनौँ हामीहरू, हो किन? हाम्रो जीवनमा चमत्कार होस् भन्छौँ। You must see the problem. You cannot defeat what you do not define. जुन कुरालाई तपाईँले परिभाषित गर्न सक्नुहुँदैन त्यो कुरामा तपाईँ विजय लिन सक्नुहुँदैन। सो विश्वास चाहिँ, faith is not blindness. Faith is looking at the darkness and knowing it is not the end. विश्वास चाहिँ प्रिय त्यो असम्भवतालाई देख्दै गर्दा, असम्भवतालाई इन्कार गरेर आँखा बन्द गरेर होइन, असम्भवतालाई तपाईँले देख्नुहुन्छ र त्यो भित्र पनि, त्यो बाट पनि, त्यो थ्रु भएर जाँदा पनि त्यसको पारिपट्टि पनि सम्भवता छ भनेर देख्नु चाहिँ विश्वास हो। आमेन। सो तपाईँ बिरामी हुनुहुन्छ, त्यो बिरामलाई इन्कार गर्नु विश्वास होइन, तर त्यो बिरामीबाट पनि भएर जाँदा परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ, परमेश्वरले आफ्नो नामलाई उचाल्नुहुन्छ भन्ने चाहिँ विश्वास हो। Hallelujah. So do not deny. हामी यहाँनिर उत्पत्ति 1:2 परमेश्वरबाट हामी देख्छौँ कि त्यहाँनिर चाहिँ He is not denying there was darkness, but even in the darkness, even in the void, God spoke the light. So stop hiding your void. तपाईँको त्यो कमजोरीहरूलाई अब यो 2026मा तपाईँ जाँदै हुनुहुन्छ, लुकाउन छोडिदिनुहोस्। तपाईँ सक्नु हुँदैन भन्नुहोस्, यो नसकेको पछिपट्टि परमेश्वरको काम हुँदैछ। आमेन। तपाईँको विवाह भत्किएको छ, बिग्रेको छ भनेर तपाईँले ओ म इन्कार गर्छु, बिरालले त्यो टाउको लुकाएको यस्तो गरेर, नो नो, मेरो परिवारमा मेरो समस्या छ, तर यो समस्या पछि पनि परमेश्वरको काम हुँदैछ। यहाँ तपाईँको रुपियाँ पैसामा समस्या छ, ओ मेरो पैसाको समस्या छैन, कन्फेस गर्नुपर्छ, right confession, right point, no no no, मेरोमा पैसाको समस्या छ, तर यो पैसाको समस्याको पछि पनि परमेश्वरले काम गर्नुहुन्छ। मेरो आत्मिक जीवन चाहिँ एकदमै टुङ्गेर गएको छ, नाश भएर गएको छ, एकदमै तल तल गएको छ, मैले यसमा केही पनि देखिराखेको छैन, तर त्यो नदेखेको बिचबाट पनि परमेश्वरले चाहिँ काम गर्नुहुन्छ। म बढ्दैछु परमेश्वरमा। आमेन। सो मेरो तपाईँलाई उत्साह प्रिय हो, यो हप्ता, हामी अर्को हप्ता फेरि अर्को कुरा गर्नेछौँ यहीँबाट। तर तपाईँको कमजोरीपनालाई, तपाईँको डार्कनेसहरू, अन्धकार, भोइडहरू के हो त्यो लेख्नुहोस् तपाईँले त्यो आफ्नो एउटा एउटा डायरीमा। म चाहिँ यो हो, मेरो यो छ, मेरोमा यो छ, मेरोमा रिसको समस्या छ, मेरोमा आरिसको समस्या छ, मेरोमा रुपियाँ पैसाको समस्या छ, मेरोमा आत्मामा बढ्नको समस्या छ। के छ तपाईँको प्रब्लम? तपाईँको अन्धकार के छ? तपाईँको खालीपना के छ? किनभने परमेश्वरले तपाईँको त्यो रियालिटीमा चाहिँ परमेश्वरले तपाईँलाई भेटाउनुहुन्छ। मान्छेहरूले प्रिय विजय चाहन्छन्। पहिलो कुरा त मान्छेहरूले विजय चाहन्छन्, त्यही भएर तपाईँले चाहिँ समस्यालाई थाहा गर्नुपर्छ, यो समस्या छ भनेर। दोस्रो कुरा, मान्छेले विजय चाहन्छन्, you must speak the solution. तपाईँले समाधानलाई बोल्नुपर्छ। आमेन। अन्धकार चाहिँ बोले, अन्धकारलाई थाहा गर्नुहोस्, तर अन्धकारलाई तपाईँले बेल्चा हानेर चाहिँ निकाल्न सक्नु हुँदैन। अन्धकारलाई निकाल्ने चाहिँ एउटै उपाय छ, तपाईँले लाइटलाई अन गर्नुहोस्। Darkness is not removed by shoveling it out. It is removed by turning on the light. तपाईँको बोलीहरू चाहिँ लाइट हो, ज्योति हो त्यो। 3 पदमा हेर्नुहोस् त यहाँनिर, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। He spoke the solution. त्यो परिस्थितिमा चाहिएको कुरा के थियो, त्यही कुरालाई परमेश्वरले बोल्नुभयो। तपाईँको हो समस्या छ, त्यसमा तपाईँको के चाहिएको छ, त्यो समस्याको समाधानलाई बोल्नुहोस् तपाईँले। आमेन। हामी धेरै चाहिँ हामी हाम्रो समस्यालाई बोल्छौँ, तर समाधानलाई चाहिँ तपाईँले बोल्नुहोस्, किनभने समाधानलाई बोल्दाखेरि चाहिँ विजय आउँदछ। Victory comes when we speak to our problem, not speak about our problem. समस्याको बारेमा होइन, तर समस्यालाई चाहिँ तपाईँ समाधान बोल्नुहोस्। आमेन। यो हप्ता प्रिय दोस्रो कार्य तपाईँलाई मैले जिम्मा दिँदै गरेको, होमवर्क दिँदै गरेको, तपाईँले तपाईँको बोली चेन्ज गर्नुहोस्। अब तपाईँको अन्धकारमा, त्यो भोइडमा, त्यो खालीपनामा, समस्यामा समाधान बोल्नुहोस्। तपाईँको भोकाबुलरीलाई you have to change it. तपाईँले भन्न थाल्नुहोस् कि परमेश्वरले चाहिँ सबै कुरा पुरा गर्नुहुन्छ यस बिचमा पनि। न त कि ओ I'm so tired, म चाहिँ एकदमै ब्रोक छु, म डिफिटेड छु, म हारेको छु भन्नुको सट्टा चाहिँ मेरोमा यो समस्या छ र म यसमा चाहिँ यो कुरा बोल्दैछु, अनि परमेश्वरले चाहिँ परमेश्वरको सामर्थ्यले गर्दा म गर्न सक्छु त्यो। आमेन। हालेलुया, हालेलुया। 3 नम्बरमा प्रिय, मान्छेले चाहिँ विजय चाहन्छन्, तर तपाईँले याद गर्नुहोस् त, परमेश्वरले राम्रो भन्नु चाहिँ छैटौँ दिनसम्म पर्खिनु भएन। उहाँले पहिलो सुरुकै दिन जस्तो थियो त्यस्तैमा पनि राम्रो भन्नुभयो। कतिपल्ट हामी तुरुन्तै चेन्ज नभएको देख्दाखेरि हामी राम्रो भन्नु छोडिदिन्छौँ। हामीहरू ओ खोइ त अन्त मैले प्रार्थना गरेँ, मैले यो भने, मैले यो गरेँ, पास्टरले भनेको, वचनले भनेको सबै कुरा गरेँ, I don't see anything. But God started saying it was good from the day one. सुरु, so start finding win. दिनमा तपाईँले सानो सानो कुराहरू तपाईँले भेटाउन थाल्नुहोस् तपाईँको जीवनमा। Amen. Perfectionism is the enemy of progress. तपाईँ जब पर्फेक्ट हुन खोज्नुहुन्छ, कहिले पनि तपाईँ पर्फेक्ट हुनुहुँदैन। सानो सानो म हाम्रो नानीहरूलाई म बेलुका मेरो क्यालेन्डरमा हाम्रो यहाँनिर उसमा आउँछ, मेरो गुगलको उसमा कि let us talk about the win today. के चाहिँ राम्रो भयो नानी आज? We can talk about all the problem. हाम्रो जीवनभरि दिनभरि के के चाहिँ नराम्रो, we can talk about it. A rocket scientist चाहिँदैन नराम्रो कुरा देख्नुलाई, but it needs intentional eye. चाहेर नै हेर्न सक्ने, हेर्न खोज्ने आँखा चाहिन्छ। तपाईँहरू मेरो जीवनमा राम्रो के भएर गएको छ? आमेन। तपाईँले आज कसैलाई प्रेज the Lord भन्नुभयो, आफैलाई धन्यवाद भन्नुहोस्, आफैलाई सबासी दिनुहोस्। मैले मुखबाट नराम्रो कुरा निस्किन्थ्यो, खालि गनगन निस्किन्थ्यो, खालि खालि अरूको कुरा निस्किन्थ्यो, अरू के के कुरा निस्किन्थ्यो, तर आज मेरो मुखबाट प्रेज the Lord निस्क्यो। सो परमेश्वरले पुरै हुन्जेलसम्म उत्पत्ति 1:31 यहाँनिर म पढ्दैछु, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ परेर बिहान भयो छैटौँ दिन। साह्रै राम्रो भन्नु भन्दा अगाडि परमेश्वरले राम्रो भन्नु पर्यो। आमेन। सबैलाई हामी साह्रै राम्रो भन्न रुचाउँछौँ हाम्रो परिवारलाई, हाम्रो जीवनलाई। हाम्रो यो 2026 अन्तिममा डिसेम्बरको 31 तारिक हामी बसेर चाहिँ oh what a year I had, so good भन्न रुचाउँछौँ। तर it begins with acknowledging small good every day. हरेक दिन त्यो सानो सानो राम्रो कुरालाई तपाईँलाई मैले याद गर्न थाल्नुपर्छ। आमेन। हालेलुया, हालेलुया। 4 पदले भन्छ यहाँ, परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो।
उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ परेर बिहान भयो, पहिलो दिन। सो आजदेखि यो तेस्रो होमवर्क तपाईँले सिक्नुपर्छ। आफैलाई बानी लगाउनुहोस्, कसरी चाहिँ असल कुरा आफ्नो जीवनमा पत्तो लगाउन थाल्ने, आफ्नो सम्बन्धमा पत्तो लगाउन थाल्ने। भन्नुहोस् श्रीमानलाई अथवा श्रीमतीलाई, तपाईँले आज यो गरेको मैले गुड गर्दै गरेको भेटाएँ। नानीहरूलाई भन्नुहोस्, नानी तपाईँले मैले यो गर्दै गरेको गुड गर्दै गरेको मैले भेटाएँ। नानीहरूलाई ओ तैँले यो बिगाऱ्यो त्यो बिगाऱ्यो भन्नुको सट्टा चाहिँ नानी तपाईँले आज मैले बाइबल बोक्दै गरेको, बाइबलको पन्ना पल्टाउँदै गरेको, प्रार्थना गर्दै गरेको मैले देखेँ। Amen. Try to learn how to look for good. सही कुरा हेर्नलाई तपाईँले नजर लगाउनुहोस्। Amen. हरेक दिन बरु फ्यामिलीमा एउटा रिचुअल बनाउनुहोस्। बेलुका बेलुका चाहिँ आज दिनभरि के के भयो राम्रो कुरा, एक एकवटा कुरा सबैले गर्ने भन्ने। Don't let the darkness of what went wrong overshadow the light of what went right. नराम्रो कुराले त्यो सानो राम्रो कुरालाई ढाक्न नदिनुहोस्। त्यो सानो लाइटै बलोस् मजाले। अन्तिममा प्रिय, विजयता भनेको चाहिँ हामीले वचनबाट देख्छौँ, यो चाहिँ म्याजिक ट्रिक होइन। यो चाहिँ अचानक भुम्मै हामी जस्तो विश्वास गर्यो ल भोलि यस्तो हुन्छ भन्ने होइन। त्यस्तो लाजरसलाई येशूले बोलाउनु भयो अनि लाजरस चाहिँ कात्रोसँगै उठेर आए, अब म पनि बोलाउँछु त्यो हुन्छ। होइन होइन, बाइबलमा लाजरसको मात्रै कथा छैन प्रिय। होला कुनै समयमा तपाईँले बोलाउँदाखेरि होला केही कुराहरू, तर इभन परमेश्वरले पनि केही कुरा निर्माण गर्नुभयो भने उहाँले समय लिनुभयो। Amen. Hallelujah. Hallelujah. So तिनवटा कुरा प्रिय हो म अन्तिममा यहाँनिर। पहिले त जुन मोडल परमेश्वरले तयार गर्नुभयो यो चाहिँ प्रोसेस हो भनेर, यो चाहिँ म्याजिक ट्रिक होइन। सुरुमै परमेश्वरले यो मोडललाई, यो तरिकालाई हाम्रो माझ राखिदिनु भएको छ। पहिलो कुरा समस्यालाई देख्नुहोस्, के छ त्यो समस्या। तर समस्या देखेर समस्याको विषयमा वर्णन गर्नुको सट्टा समस्यामा समाधान बोल्नुहोस्, दोस्रो नम्बर। 3 नम्बरमा त्यो समाधान बोल्दै गर्दाखेरि प्रिय, त्यो समाधानमा तपाईँले देख्न चाहेको कुरा तपाईँले खोज्न थाल्नुहोस्। त्यो भित्र सानो असल कुरालाई देख्न थाल्नुहोस्। सबै कुरा पर्फेक्ट हुन्जेल नपर्खिनुहोस्, सानो कुरालाई नै देख्नुहोस्, खोज्नुहोस्, भेटाउनुहोस् र त्यसलाई सेलिब्रेट गर्नुहोस्, त्यसमा आनन्दित हुनुहोस्। वाउ, हामीले यो गर्न सक्यौँ, मैले यो गर्न सकेँ आज। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। तपाईँको 2026 एकदमै आशिषमय बितोस्। परमेश्वरको निगाह तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा रहिरहोस्। God bless you. Blessings.